आशीर्वाद उहाँहरूलाई।
यहाँनिर आज अब साकेला मनाउनु भनेर आएको साथीहरूसँग। जस रमाइलो भइरहेछ, माहौल एकदम छ, तर पहिले जस्तो अहिले अलिक क्राउड कम्ती छ, तर पनि रमाइलो भइरहेछ।
म चाहिँ अहिले भर्खरै नेपाल आएको, उता पाइलट ट्रेनिङ कोर्स गरेर सकेर।
पाइलट हो तपाईँ?
हजुर, म पाइलट हो।
फेरि एकचोटि भनिदिनु, तपाईँ के अरे?
म पाइलट हो।
पाइलट है?
हजुर।
कति वर्ष पुग्नुभयो र?
म 20।
20मा पाइलट। ओहो, सबैको साथी लाठी हो क्या हो?
होइन, बोल्नुहुन्छ नि।
कपिराइट लाग्छ भने डर लाग्यो यार। के को भिड रहेछ यो? के को भिड रहेछ हो? के चाहिँ हो यो? सेकुवा पोल्ने कार्यक्रम पनि भइरहेछ। यहाँको व्यापारी चाहिँ को उहाँ के उहाँ?
हजुर, हाम्रो अब यो व्यापारिक हिसाबले मात्रै नजाउँ, यो हाम्रो चाहिँ किराँतीहरूको एकदम महान हाम्रो चाड हो, उत्सव हो। अब व्यापार व्यवसाय भन्ने आफ्नो ठाउँमा छ, तर यो चाहिँ हाम्रो चाड भएको हुना।
हामीले दिदीको हुन्छ नि 15-16 मिनटको भिडियो पनि अस्ति नै पोस्ट गरिसकेको छौँ। त्यहाँ चाहिँ सम्पूर्ण जानकारी छ हाम्रो यो साकेला विशेष बारेमा होइन, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाई भनिदिनु,
रमाइलो गर्न आउनु होला तपाईँहरू पनि।
हाई भनिदियो। भाइले चाहिँ मलाई कसरी चिनेको अरे?
मैले हजुरलाई अक्सनमै चिने हो, त्यही भएर आज साकेलामा नै भेट भयो, तपाईँसँग खुसी लाग्यो। सानो कान्छा, ठुलो कान्छा, अनि साजन सेन्से, अनि अरू के सानो सेन्से, अर्को लम्बु सेन्से।
हामीले सुम्निमा पारुहाङ यो प्रतिमा स्थापनाको लागि सुनसरी धरान उपमहानगरपालिका मेयर साहब हर्क साम्पाङको संयोजकत्वमा चाहिँ अहिले देशभरि किराँत तथा गैर किराँतहरूको तर्फबाट चाहिँ सहयोगार्थ रकम सहयोग उठाएर हामीले धरान सुनसरी चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा स्थापनाको यो महत्त्वाकांक्षी प्रोजेक्टलाई अगाडि बढाइरहेका छौँ।
हेलो नमस्ते, you are watching Chhawans Creation. र आज चाहिँ म भ्लग बनाउँदैछु है गाइज। र आज चाहिँ म कहाँ छु भन्दाखेरि गोकर्णको हुन्छ नि जङ्गलमा, गोकर्ण स्थित साकेला थानमा, भूमे थान पनि भन्छ होइन, त्यहाँ चाहिँ साकेला मनाइरहेछ, उभौली मनाइरहेछ। सायद आज यो महिनाको उभौलीको अन्तिम साकेला पनि हुनसक्छ, किनकि सेकेन्ड लास्ट नै भनौँ होइन, अन्तिम समापन हाम्रो तिनकुनेमा छ भन्ने जानकारी आइरहेछ। र आज चाहिँ म गोकर्णमा छु र गोकर्णको माहौल एकदम नै भरिभराउ, एकदम भव्य भइरहेछ होइन, देख्न सक्नुहुन्छ तपाईँले। मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, बबाल दृश्य भइरहेछ, साकेला नाचिरहेछन् सम्पूर्ण किराँतीहरू। र सबैलाई फेरि पनि हुन्छ नि ह्याप्पी साकेला, साकेलाको शुभकामना, उभौलीको शुभकामना भन्न चाहन्छु। र आज यो भ्लगमा के हुन्छ त विशेष भन्दाखेरि त्यही साकेला विशेष नै दृश्यहरू कैद गर्ने छु। र हेरौँ अब के के हुन्छ यो भ्लगमा। मैले पनि त्यस्तो यही बनाउँछु भनेर प्लान चाहिँ बनाएको छैन होइन, खैर के हुन्छ अब हेर्दै जाउँ है त भ्लगमा। Okay, see you guys.
धन्यवाद दिन चाहन्छु म।
Okay guys, vlog गर्ने क्रममा चाहिँ देख्न सक्नुहुन्छ यति बेला सम्पूर्ण किराँतीहरू चाहिँ होइन भूमे थानमा चाहिँ साकेला मनाइरहेछ, यसरी मनाइराख्नु भएको छ होइन, नाचिराख्नु भएको छ, आफ्नो संस्कृतिलाई जोगाइराख्नु भएको छ, संस्कारलाई जोगाइराख्नु भएको छ। यहाँ हाम्रो स्टेज पनि देख्न सक्नुहुन्छ, साकेला उभौलीको शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ यहाँ चाहिँ। र यसरी चाहिँ आफ्नो संस्कृति संस्कारलाई चाहिँ जोगाइराख्नु भएको छ। र पक्कै पनि तपाईँ हामी सबै सम्पूर्ण किराँतीहरूले चाहिँ आफ्नो कल्चरलाई चाहिँ भुल्नु हुँदैन होइन, संस्कारलाई भुल्नु हुँदैन, आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन, जहिले पनि जगेर्ना गरिराख्नुपर्छ। र देख्न सक्नुहुन्छ माहौल, अगाडिको माहौल कस्तो राम्रो। ओहो, कति सानो क्युट। यता हाई भनिदिनु, हाई। ओहो सानो मान्छे, यता पनि सानो मान्छे रहेछ। ल गजब। सानो सानो नानीहरूले पनि आफ्नो वेशभूषामा सजिएर आउनु भएको छ, हुन्छ नि एक किसिमको आफ्नो संस्कारलाई जोगाउने अभियानै हो है। यसरी मनाइराख्नु भएको छ सम्पूर्ण उपस्थित भइदिनु नै सबैभन्दा ठुलो कुरा हो। सम्पूर्ण किराँतीहरू चाहिँ यसरी साकेला मनाइराख्नु भएको छ, साकेला नाचिराख्नु भएको छ। हुन त हामी राई जातिमा पनि धेरै किसिमको राईहरू छौँ है, तर पनि एकजुट भएर चाहिँ यसरी आफ्नो संस्कारलाई चाहिँ जोगाइराख्नु भएको छ। यो दृश्यबाट पनि पक्कै पनि हामीले एउटा आफ्नो संस्कारलाई चाहिँ जोगाइराख्नुपर्छ भन्ने मेसेज लिन सकिन्छ। के को डोनेसन दिदी यो?
म त्यही छु दाइ, काठमाडौँतिरै।
ए हुन्छ। के यो दिदी हर्क साम्पाङको?
यो चाहिँ विनोद राईको तर्फबाट
हर्क साम्पाङको? ए
हाम्रो कलाकार यो
भोइस अफ नेपालका कलाकार टिमहरूले पनि हर्क साम्पाङलाई सुम्निया पारुहाङको लागि डोनेसन गर्दै हुनुहुन्छ।
ओके ओके,
सुम्निया पारुहाङको आशीर्वाद उहाँहरूलाई।
हुन्छ, हाम्रो विनोद राईज्यूलाई एकदम स्वागत छ हाम्रो च्यानलमा है त।
नमस्ते सेवा, म विनोद राई। आज साकेलाको चाहिँ लगभग यो अन्तिम होला होइन। यहाँनिर आज अब साकेला मनाउनु भनेर आएको साथीहरूसँग। जो रमाइलो भइरहेछ, माहौल एकदम छ, तर पहिले जस्तो अहिले अलिक क्राउड कम्ती छ, तर पनि रमाइलो भइरहेछ। अब यो कस्तो हुन्छ भन्दाखेरि त्यो आफै रगतमा आएको चिजहरू हो क्या, त्यही भएर अब त्यो आफै जाने हो क्या फ्लोमा। त्यो भएर अब त्यो कुनै यस्तो हुन्छ नि, त्यो हराउँछ हराइजान्छ भन्ने हुन्छ, हराउनुको लागि त मान्छे नै सकिनु पऱ्यो क्या। ल
ओके, हाम्रो अनि सम्पूर्ण किराँती जातिहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनालाई धेरै धन्यवाद। अब यसरी नै सामेल भइराख्नुहोस्। अब यो चिज भने हराएर जाने होइन, अब आफै बढेर जाने कुरा चाहिँ हो। Thank you.
तपाईँको साङ्गीतिक कार्यलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ तपाईँको फर्दर नयाँ अपकमिङ प्रोजेक्टहरू केही छ?
कामहरू भइरहेछ होइन, अब त्यही अब टिभीमा जस्ट देखिरहे जस्तो हुँदैन, हाम्रो युट्युबमा आइरहेको छ, त्यही भएर अब तपाईँहरूले सर्च गरेर हेर्नु भने आइरहेको हुन्छ हाम्रो कामहरू।
तपाईँको महत्त्वपूर्ण समय दिनु त्यसको लागि धेरै धेरै हस्, thank you.
thank you.
ओहो, भिड हेर्नु न, यस्तो भव्य भिड छ है। ल यहाँ चाहिँ के को भिड रहेछ हेरौँ है त गाइस, के को भिड रहेछ यो, के को भिड रहेछ हो? के हो यो, डाइस हो? के चाहिँ हो यो, के चाहिँ हो यो? पर्यो पर्यो पर्यो। ओहो, झन्डीमुन्डी डाइसमा रहेछ है। ल झन्डीमुन्डी डाइस रहेछ है गाइज। अस्ति भिडियो हेर्नुभयो? हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस् यता। अस्ति भिडियो हेर्नुभयो नि, सेयर पनि गर्नुभयो, सब्सक्राइब गर्नुभयो कि भएन? ओके, अस्ति हामी कहाँ भेटेको थियौँ? अस्ति मूलपानीमा है, मूलपानीमा भेटेको थियौँ।
मूलपानीमा भेटेको थियौँ।
आज पनि सजिएर आउनु भएको रहेछ। आज चाहिँ नाच्नुभयो कि भएन, के छ?
होइन, हामी भर्खरै आइपुगेको।
भर्खर आउनुभएको हो? तपाईँहरू प्रायः सधैँ साकेलाहरूमा जहाँ पनि हुन्छ नि त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ जहाँ पनि?
मोस्ट अफ it भनौँ न, सबैमा चाहिँ भएन, एक दुईवटा छोडेर सबैमा आयौँ।
अब अन्तिम हाम्रो तिनकुनेमा छ, त्यहाँ पनि आउनुहुन्छ होला नि त होइन?
हजुर।
राम्री भएर आउनुभएको रहेछ। गर्ने क्रममा चाहिँ अस्ति मूलपानीमा दुईजना गेस्ट भेटेको थिएँ र त्यति बेला उहाँहरूलाई सानो साकेलाकै बारेमा अन्तर्वार्ता लिएको थिएँ र आज फेरि यो गोकर्णमा चाहिँ भ्लग गर्ने क्रममा चाहिँ उहाँलाई मैले भेटिसकेको छु होइन गाइस। अन्त तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ है फेरि।
हस्, फेरि धन्यवाद।
अस्ति पनि नाम भन्नुभयो त फेरि पनि नाम भनिदिनुहोस्।
मेरो नाम इनिसा राई,
मेरो नाम नम्रता राई,
हजुर कहाँबाट हुनुहुन्छ अरे?
म बानेश्वरबाट।
म सानो ठिमीबाट।
ओके निशाजी, तपाईँ के गर्नुहुन्छ नि?
म चाहिँ अहिले भर्खरै नेपाल आएको, उता पाइलट ट्रेनिङ कोर्स गरेर सकेर।
पाइलट हो तपाईँ?
हजुर, म पाइलट हो।
ओके एकछिन है गाइज, म फ्लिप गर्छु है क्यामेरा। ओके मैले क्यामेरा फेरि फ्लिप गरिसकेको छु। फेरि एकचोटि भनिदिनु तपाईँ के अरे?
म पाइलट हो।
पाइलट है?
हजुर।
अनि पाइलट कति वर्ष पुग्नुभयो र?
म 20
20मा पाइलट। ओहो, यो त अहिलेसम्मकै एकदम हुन्छ नि एक किसिमको मोटिभेसन जस्तो लाग्छ अरू सम्पूर्ण भर्खरको युवाहरूलाई चाहिँ है,
सायद होला।
न्यू जेनेरेसनको लागि त एकदम मोटिभेट नै हो जस्तो लाग्छ मलाई। अनि कसरी तपाईँ यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त?
मलाई चाहिँ यस्तो हो, बच्चैदेखि इन्ट्रेस्टेड थिएँ म यो हवाई जहाजमा, airplane, aircraft stuffs like flying होइन, गोइङ अगेन्स्ट the wind, मलाई इन्ट्रेस्ट थियो, त्यही भएर।
अनि यो पाइलटको तपाईँ हुन्छ नि ट्रेनिङ सकेर फुल पाइलट, कम्प्लिट पाइलट हुनुभएको हो?
हजुर, भइसक्यो।
त्यो ट्रेनिङ कहाँ गर्नुभयो?
मैले फिलिपिन्स भनेर दुमागेते सिटी भन्नेमा गरेको थिएँ।
कति महिनाको कति वर्षको ट्रेनिङ हुँदो रहेछ?
It's like मैले चाहिँ 16 मन्थ्समा कम्प्लिट गरेँ, तर एक वर्षमा नि गर्नुभएको छ स्टुडेन्ट्सहरूले।
यसलाई नै भनिन्छ पक्कै पनि ड्रिम्स कम्स ट्रु भन्छ नि होइन, तपाईँको पक्कै पनि dream come
Definitely dream came true.
हुन्छ नि। अनि म पनि यस्तो तपाईँलाई सुन्दाखेरि पाइलट भन्दा सक भयो क्या एकचोटि, तर एक किसिमको युवा न्यू जेनेरेसनलाई चाहिँ एउटा हौसला मिल्छ क्या, हो कि नै भन्नु न?
म चाहिँ भन्छु मिलोस्, if you are watching you can be the next pilot.
हुनु त उहाँले अघि अकमकिँदै हुँदै थियो, पाइलट होइन भन्दिनँ भन्दिनँ भन्नुहुँदै थियो, तर हुन्छ नि उहाँलाई चाहिँ सो अफ गर्नु मन पर्दैन थियो, तैपनि मैले मेरै करले चाहिँ अलि भनिदिनु भयो होइन। त्यसको लागि किनकि सबैलाई जानकारी भयो भने अलिकति हौसला मिल्छ नि त होइन, एक किसिमको ऊर्जा मिल्छ अरूलाई पनि। अनि सम्पूर्ण हुन्छ नि भ्युवर्सहरू, न्यू जेनेरेसन, तपाईँ हामी जतिको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो क्षेत्रमा लाग्नुलाई सुझाव दिन चाहनुहुन्छ, सल्लाह के छ?
It's one life, follow your dreams and passion, अनि that's it.
Okay, अनि यो सुन्नु न, यो क्षेत्र हुन्छ नि पाइलटमा चाहिँ लाग्नुलाई अब डिफिकल्ट त धेरै पनि होला है, स्टडी गर्नलाई के छ, कतिको सहज छ, के छ?
प्लस टूमा फिजिक्स लिनुपर्छ, अनि after that you can apply for it.
अनि हुन्छ नि तपाईँले चाहिँ नेपालमा पनि ट्रेनिङ गर्नुभयो या डाइरेक्ट बाहिर फिलिपिनमा गर्नुभयो?
मैले सिधै फिलिपिन्समा गएर गरेको हो।
अनि तपाईँले प्लेनहरू पनि उडाइरहनु भएको छ?
अहिले भन्नुभयो? अहिले त छैन।
जस्ट ट्रेनिङ सेसनमा चाहिँ तपाईँले उडाउन सक्नुभयो?
हजुर, त्यो चाहिँ उडाएर आएको हो। यहाँ चाहिँ अब जब खोज्दै हो।
ए हुन्छ, तपाईँको यो क्षेत्रमा लाग्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना होइन। अनि हुन्छ नि उहाँलाई पनि सोधिहालेँ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पढ्दैछु भर्खर।
पढ्नुहुँदैछ? कतिमा पढ्नुहुन्छ?
हजुर, म 10मा भर्खर हो।
10मा भर्खर हो?
हजुर,
ओके, कति वर्ष पुग्नुभयो?
म 16।
ओके, तपाईँहरू हुन्छ नि अस्ति मूलमा पनि भेटेको र साकेलामा चाहिँ यसरी तपाईँ हामी जस्तो युवाहरू चाहिँ साकेलामा उपस्थित जनाइदिनुहुन्छ, एकदम खुसी लाग्छ होइन, अरूलाई पनि हौसला मिल्छ नि त होइन, हाम्रो कल्चर चाहिँ जोगाउनु पर्ने रहेछ भन्ने एक किसिमको गुड मेसेज पनि जान्छ नि त उनीहरूलाई। अन्तिममा छौँ हामी, अन्तिममा केही भन्न चाहनुहुन्छ यस साकेला त नभनौँ, यो पाइलट विशेष चाहिँ केही भन्न चाहनुहुन्छ?
If you're interested, you can join and never give up on your dreams भन्न चाहन्छु।
ओके, एकदम खुसी लाग्यो है तपाईँहरूसँग फेरि भेट भयो। र हुन्छ नि रैनीहरू पनि यति नै राम्री हुन्छ, त्यही माथि पाइलट आमामा है। ल तपाईँलाई फेरि पनि शुभकामना। र त्यो हुन्छ नि तपाईँको आँखामा चाहिँ आई लेन्स हो, राम्रो सुहागिरहेछ। ओके, तपाईँहरूले तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है फेरि पनि।
Thank you.
हस्, क्रिएसनलाई सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् अन्तिममा।
सोन्स क्रिएसनलाई सब्सक्राइब गरिदिनुहोस्।
इन्सपिरेसनलाई सब्सक्राइब गरिदिनु होला।
हस्, thank you.
You're welcome.
तपाईँले त सब्सक्राइब गर्नु भएन क्या हो?
होइन, गरेको हो।
गर्नुभएको छ?
हजुर।
ल गजब गेम रहेछ है त, यहाँ स्पिन गर्ने होइन, जय नेपाल, स्पिन गर्ने खेल्ने, खेल चाहिँ बवाल छ, बवाल छ रहेछ है। भाइ यो गेममा कतिको कमाइ भइरहेछ?
छैन,
छैन? भाइ कहाँदेखि आएको?
म यतै हो।
राम्रो भइरहेछ?
अँ, एकदम खतरा इन्जोय चाहिँ भइरह।
इन्जोय गरिरहेछौ? Okay okay. र यति बेला चाहिँ देख्न सक्नुहुन्छ माहौल चाहिँ एकदमै बवाल छ होइन। स्टलहरू छ, स्टलहरूमा चाहिँ खाजा खाने कार्यक्रम पनि भइरहेछ, बवाल छ है बवाल। यहाँ सेकुवा पोल्ने कार्यक्रम पनि भइरहेछ। यहाँको व्यापारी चाहिँ को उहाँ कि उहाँ? उहाँ यहाँ कस्तो हुन्छ नि साकेलामा तपाईँको व्यवसाय चाहिँ कस्तो चलिरहेछ?
हजुर ठिकठाकै छ सर, ठिकै छ, ठिकै भन्नुपर्छ। हजुर हाम्रो अब यो व्यापारिक हिसाबले मात्रै नजाउँ, यो हाम्रो चाहिँ किराँतीहरूको एकदम महान महान हाम्रो चाड हो, उत्सव हो।
संस्कृति जोगाउनलाई
अब व्यापार व्यवसाय भन्ने आफ्नो ठाउँमा छ, तर यो चाहिँ हाम्रो चाड भएको हुनाले पनि एकदम एकदम हजुर हजुर एकदम सर, एकदम हस् सर हस्,
एक त हाम्रो संस्कृति जोगाउनलाई पनि तपाईँहरूले पनि हुन्छ नि एउटा यसरी स्टल खोलेर व्यापार गरेर पनि एउटा एक किसिमको सहयोग गरिराख्नु भएको छ नि त।
त्यो पनि होला सर होइन। मलाई चाहिँ यो रमाइलो लाग्छ, मलाई चाहिँ खासमा रमाइलो लाग्छ यसरी गर्नु।
हुन्छ, अन्तिममा हाम्रो च्यानल हेरेर बस्ने सम्पूर्ण किराँतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब तपाईँको च्यानलको नाम?
छोहन्स क्रिएसन।
ल उहाँहरूको च्यानललाई चाहिँ होइन अब माया गरिदिनु होला, त्यही त भन्नु होला होइन, सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you है।
धन्यवाद। हस् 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 हस्।
र यता देख्न सक्नुहुन्छ, यता हाम्रो चेली अस्ति पनि हामीले भेटेको थियौँ है, अस्मिता दिदी हुनुहुन्छ, तपाईँलाई फेरि पनि स्वागत छ है त।
धन्यवाद भाइ, धन्यवाद।
आज चाहिँ कस्तो भइरहेछ माहौल भनिदिनुहोस् न दिदी।
आज त एकदमै कम्ती छ अब, किनभनेदेखि गोकर्णेश्वरमा चाहिँ अब अस्ति पनि भएको हो, अस्ति पनि भएर पनि यो लास्ट हो। अब फेरि तिनकुनेमा नि हुँदैछ, त्यो भएको कारणले तिनकुनेमा त सबै मान्छेहरूलाई थाहा छ, तर पनि यहाँनिर चाहिँ गोकर्णमा चाहिँ यसरी तिन पटक भएको चाहिँ यो पालि मात्रै हो। त्यो भएको कारणले एकदमै कम्ती, त्यो भएर खासै थाहा छैन, मान्छेहरू आउनु भएको छैन। नेक्स्ट टाइम अवश्य आउनुहुन्छ होला जस्तो लाग्छ होइन। यो यस्तोमा यतिको भए पनि यो मावलहरू देख्दाखेरि किराँतीहरू धेरै मौलेको, धेरै जङ्गेको जस्तो महसुस भइराखेको छ मलाई चाहिँ। किनभनेदेखि हामी भनेको धेरै पहिलादेखि यो साकेलाहरू यसरी मान्दै घुम्दै आएकोले गर्दाखेरि एकदमै मलाई थाहा छ कि अब चाहिँ हाम्रो किराँतीहरू चाहिँ निकै नै चम्किराखेको छ। म एकदमै खुसी छु, एकदम आभारी छु हाम्रो किराँतीहरूदेखि। एकदमै सबैजनालाई दाख्छु, सबै खुसी लागेको छ। सबजनालाई यसरी नै आफ्ना माहौलहरू बढाउनुहोस्, अगाडि बढौँ, सबै एकजुट हौँ भन्न चाहन्छु भाइ। अल्लाह।
हुन्छ, हामीले दिदीको हुन्छ नि 15-16 मिनटको भिडियो पनि अस्ति नै पोस्ट गरिसकेको छौँ। त्यहाँ चाहिँ सम्पूर्ण जानकारी छ हाम्रो यो साकेला विशेष बारेमा होइन, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र दिदी हामी अब तिन कुने पनि फेरि भेट्नेछौँ है त। हस्, धन्यवाद है त। ओहो ल गजबले नाच्नु हुँदैछ है त। ल एकदमै राम्रो माहौल भइरहेछ यसरी होइन, किराँतीहरू चाहिँ नाचिराख्नु भएको छ, एकदम खुसी लाग्छ क्या, आफ्नो संस्कार जोगाइराख्नु भएको छ। अलिकति छिरे, ओहो ल ल गजब गजब। ए ओहो हाई भनिदिनु। र उहाँ चाहिँ हाम्रो विजय राईजी हुनुहुन्छ होइन। ओहो हाम्रो किराँती चेलीहरू हुन्छ नि सजिएर आउनु भएको छ आफ्नो वेशभूषामा। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है त।
हुन्छ, हस्, धन्यवाद।
कहाँदेखि आउनुभयो, के नाम होला?
मूलपानी। सुमिता राई।
सधैँ आउनुहुन्छ हाम्रो गोकर्णमा?
होइन, यसपालि मात्रै आएको हो।
यसपालि मात्र हो? के नाम भन्नुभयो?
सुजाता राई।
ओके, हाम्रो कल्चर चाहिँ यसरी जोगाइराख्नु भएको छ उपस्थित भएर पनि होइन, त्यसै एकदम खुसी लाग्छ नि त। हाम्रो कल्चर जोगाइराख्नु भएको छ उपस्थित भएर एकदम खुसी लाग्छ। अनि हुन्छ नि हामी जस्तो किराँतीहरू जो चाहिँ घरै बस्नुहुन्छ, साकेलामा जानुहुन्न, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तिमी भन। रमाइलो गर्न आउनु होला तपाईँहरू पनि। आफ्नो समय यसो संस्कृति यसो जोगाउनुको लागि यसो वर्षमा एकचोटि दुईचोटि हुन्छ, यसो आउनु होला।
नानी बाबुको नाम के हो? हजुर, कति राम्रो हो। अनि कहाँदेखि आएको? कहाँदेखि आउनु भएको? मूलपानदेखि आउनु भएको हो। अनि यो कसले लगाइदिएको, कसले किनिदिएको यो लुगाहरू? मामुले हो। अनि नानुलाई नाच्नु आउँछ कि आउँदैन साकेला? आउँछ? खोइ नाचेको हेरौँ त,
अलिअलि नाचिदेऊ न।
खोइ नाचेको हेरौँ न ल। हाई भनिदिने, हाई भनिदेऊ। अस्ति हामी टुटी खेल्न भेट भएको थियौँ होइन, तपाईँलाई फेरि यहाँ हुन्छ नि गोकर्णमा पनि देखियो, कतिखेर आउनुभयो, के छ?
म चाहिँ भन्नुपर्दाखेरि होइन, अघि भर्खरै आयो, 1-2 घन्टा भयो होला। अनि सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै। अनि तपाईँ हुन्छ नि साकेला नाचेर थाकेर खाजा खाँदै हो क्या हो?
हजुर, एकदम नाचेर होइन, राईको छोरी हो, अब चन्नी नाचेर खाजा खाँदै हो साथीहरूसँग।
उहाँले चाहिँ के भन्नुहुँदैछ? तपाईँको साथी हो, लजन हुँदैछ त?
साथी अलिक लजाइराख्नु भएको छ, उहाँ हेर्नुहुन्छ अरे,
अलिकति माथि हो।
यता आउनुहुन्छ अरे तपाईँ।
तपाईँको साथी लाटी हो? तपाईँको साथी लाटी हो क्या हो?
होइन, बोल्नुहुन्छ नि।
अनि बोल्नु दिनु नि त, साकेला कस्तो भयो अलिकति भन्नु सोध्नु त। बोल्नु बोल्नु अलिक, साकेला कस्तो भयो भनौँ न।
बोल्नु
नगर्न प्लिज, बोल्न म सुन्छु के।
साकेला कस्तो?
एकदमै रमाइलो, धन्यवाद।
अस्ति त ड्रेसमा आउनु भएको थियो, आज त एकदमै क्याजुअल आउनु भएको रहेछ, तर सेतोमा एकदमै सेतो पोसाकमा पनि राम्ररी देख्नु भएको छ। किन यसको राज चाहिँ के हो यति राम्रो हुनुको?
मलाई खोइ म राम्रो त छैन होला, त्यही पनि अब भनिहाल्नु भयो होइन, आफूलाई कम्फर्टेबल हुने कपडा लाउँदा राम्रो लाग्छ मलाई। हुन त अब ड्रेसमा पनि राईहरू ड्रेसमै आएको छ प्रायः जस्तो होइन, ड्रेसमा भए पनि अब यसरी आउट ड्रेसमा आउँदा पनि एक रमाइलो लागिरहेको छ। हजुर।
साकेलामा उपस्थित हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल एकचोटि हाई भनिदिनुहोस्।
हाई।
ल हस्। भ्लग गर्ने क्रममा चाहिँ हाम्रो अक्सनकै भाइ जहाँ चाहिँ म काम कार्यरत छु, त्यहाँको एकजना हाम्रो स्टुडेन्ट हुनुहुन्छ भाइ होइन। भाइको शुभ नाम के हो?
मेरो राजन राई हो।
ओके भाइ, कता बस्नुहुन्छ?
म यतै बस्छु।
अनि यहाँ गोकर्णमा सधैँ आउने हो?
कहिलेकाहीँ आज हाम्रो एउटा महान चाड साकेला थियो, त्यही भएर आएको हो।
अनि साकेलामा कतिको रमाइलो गर्नुभयो, नाच्नुभयो, के छ?
हामी भर्खर भर्खर आएको दाइ, अब एकछिन पछाडि हुन्छ होला।
भाइले चाहिँ मलाई कसरी चिनेको अरे?
मैले हजुरलाई अक्सनमै चिने हो, त्यही भएर आज साकेलामा नै भेट भयो, तपाईँसँग खुसी लाग्यो।
त्यही त भाइले मलाई एक्कासी बोलाउनु भयो होइन, अनि चिनेको भनेर म अब भाइलाई चाहिँ देखेको रहन्छ। हाम्रो च्यानल पनि सब्सक्राइब गरेको छ नि होइन? सब्सक्राइब हाम्रो भिडियो हेरिराख्नुहुन्छ
मैले गरेको छ। भिडियो हेर्छु, सधैँ हेर्छु।
भाइले। अक्सनमा चिन्ने केटाहरू, हाम्रो भिडियोमा उपस्थित भएको केटाहरू चाहिँ को को छ?
अब चिनेको त धेरै छ, सबैजना साथी हो, तर नाम एक्ज्याक्टली त्यो थाहा भएन।
सानो कान्छ ठुलो कान्छ,
सानो कान्छा, ठुलो कान्छा, अनि साजन सेन्से, अनि अरू के सानो सेन्से, अर्को लम्बु सेन्से, सबैलाई चिनेको छ
उहाँ पनि राई म पनि राई, दाजुभाइ हो नि त।
है। हजुर,
ओके ल, सबैलाई हाई भनिदिनु एकचोटि बाई।
हाई।
लगाउने क्रममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकजना दाईहरू चाहिँ बाँसुरी बजाइरहेछ होइन, बेचिरहेछ। ल सुनाइदिनु नि त, कपिराइट लाग्छ भने डर लाग्यो यार। हो, अरू कुनै आउँछ रेशम फेरि? ओके thank you. ल दामी है उहाँको चाहिँ। अनि कसरी छ बाँसुरीको दाम चाहिँ?
50, 100, 200, 300।
कहाँदेखि आउनुभयो?
काठमाडौँ।
त्यही त, कहाँदेखि, काठमाडौँ कुन ठाउँ?
असन।
असन देखाउनु भयो। ए तपाईँको नाम के हो?
परवेज।
अनि यो चाहिँ तपाईँले ह्यान्डमेड आफैले बनाएको हो कि तपाईँले पनि खरिद गर्नुभएको?
आफै बनाएको।
आफैले बनाएको हो।
हजुर।
अनि के छ, कतिको यो व्यवसाय चलिरहेछ?
अहिले त खासै होइन, मेलामा अलिअलि हुन्छ, त्यही मात्रै हो, अरू
तपाईँ यो मात्र बनाउनुहुन्छ कि अरू केही बनाउनुहुन्छ?
होइन, यति यति मात्रै बस।
यो चाहिँ कसरी सिक्नुभयो अथवा कसले सिकायो?
बुवाले पनि बनाउनुहुन्छ, म पनि अलिअलि काम गर्छु, त्यस्तै सबै फ्यामिली मिलेर काम गर्नु।
ल ओके, यहाँबाट यो व्यवसाय जस मेला मेलामा चल्छ, होलसेलमा पनि दिनुहुन्छ होला?
होइन, त्यस्तो खासै यो यस्तो रहर लाग्ने मान्छे मात्रै लिने हो होइन, तर त्यस्तो मान्छे किन्न आउँदैन त्यस्तो।
ओके, यहाँ साकेला मेला छ भनेर कसरी जानकारी पाउनुभयो?
ए साथीहरू छ, यता पनि व्यापारी छ होइन, त्यसले फोन गरेर मेला छ भनेर आएको।
ओके, राम्रो व्यवसाय होस्, तपाईँलाई शुभकामना है त।
हस्, thank you.
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको अभियान के छ यो अलिकति बुझ्न चाहन्छु म। तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ है त।
Thank you so much. म समिल राई, किराँत राई यायखा जिल्ला कार्य समिति काठमाडौँका सचिव। यो हामीले सुम्निमा पारुहाङ यो प्रतिमा स्थापनाको लागि सुनसरी धरान उपमहानगरपालिका मेयर साहब हर्क साम्पाङको संयोजकत्वमा चाहिँ अहिले देशभरि किराँत तथा गैर किराँतहरूको तर्फबाट चाहिँ सहयोगार्थ रकम सहयोग उठाएर हामीले धरान सुनसरी चिन्डे डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा स्थापनाको यो महत्त्वाकांक्षी प्रोजेक्टलाई अगाडि बढाइरहेका छौँ। तसर्थ हाम्रो यो महान चाड किराँतीहरू उधौली उभौली हामी प्राकृतिक पूजक होइन, यही मौकामा चाहिँ आज हप्ता दिनभरिको छुट्टीलाई मनाउने क्रममा साकेला पनि मान्ने र सँगसँगै यो महत्त्वाकांक्षी परियोजना खास गरेर चाहिँ मेयर साम्पाङ हर्कज्यूले चाहिँ यो जुन योजना ल्याउनु भएको छ यसलाई चाहिँ हामीले सक्सेस बनाउनको लागि यहाँ जति पनि उपस्थित हुनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वैच्छिक रूपमा उहाँहरूले चाहिँ आफ्नो पितृ पुर्खा र यो हाम्रो आफ्नो मरेर गएका व्यक्तित्वहरूको नाममा चाहिँ एउटा उहाँहरूको बाटो खुलोस् र उहाँहरूलाई राम्रो होस्, सुप्रभावी होस् भन्ने उद्देश्यका साथ चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमाको लागि शैक्षिक रूपमा रकमहरू चाहिँ यो सङ्कलन हुँदैछ र यो बक्समा हामीले सङ्कलन गर्दैछौँ। 6000 भन्दा माथि यदि कसैले दिनुभएको छ भनेदेखि त्यो चाहिँ हामीले रसिद काटेर चाहिँ शिलालेखमा पछि प्रतिमा स्थापना गरिसकेपछि हाम्रो शिलालेख रहनेछ र त्यसमा कैद गर्ने कुरा चाहिँ यो निर्माण समितिको भएको कारणले गर्दा सोभन्दा मुनिका रकम जस्तै अहिले 20 रुपियाँ गोटाको इँटा छन् भनेदेखि कसैले 20 रुपियाँ दिएर एउटा इँटा उसले चाहिँ आफ्नो उपस्थिति जनाउन सक्छ भन्ने हामीले अभियान लिएर चाहिँ हामी लागिरहेछौँ। फर्स्टमा हामी टुँडिखेलमा थियौँ। टुँडिखेल सँगसँगै काठमाडौँ किराँत राई यायखा जिल्ला कार्य समितिले आयोजना गरेको टुँडिखेलको महान साकेला पछाडि 5वटा नगर र एउटा वडा कमिटीहरूले पनि आयोजना गर्दैछ। आज यो गोकर्णेश्वर नगर कमिटी यो चाहिँ यो भूगोल चाहिँ खास गरेर हाम्रो हिजो किराँती राजाले चाहिँ राज्य गरेको यो भूगोल पनि हो, भूमि पनि हो।
त्यही इतिहास पनि अलिकति जान्न चाहन्छु म।
एक्ज्याक्टली हो। यो ठाउँमा चाहिँ आजभन्दा लगभग यो 1100 वर्ष पहिला किराँतीहरूले चाहिँ यो माथिको अहिलेको जुन पार्क भनेर भनिएको छ त्यहाँ चाहिँ राज गरेको यो जङ्गल नै किराँतीहरूको एउटा दरबारको रूपमा चाहिँ थियो। र त्यो पछाडि बिस्तारै बिस्तारै किराँतीहरूले चाहिँ यो ठाउँलाई छोडेर बनेपा हुँदै पूर्वी जिल्लाहरूमा लागेको भन्ने एउटा मिथकहरू किंवदन्तीहरू भेट्न सकिन्छ। र तसर्थ हामीले यो ठाउँमा हिजो राज गरेको र हामीले चाहिँ भोगचलन गरेको हाम्रो पुर्खा हाम्रो राजाहरूले त्यो ठाउँमा फेरि पनि हामीले आएर आज हाम्रो महान चाड मनाउँदैछौँ। र चाड मनाउने क्रममा चाहिँ चाड मात्रै नभएर चाहिँ आज यो महत्त्वाकांक्षी देशभरि नेपालमा मात्रै नभएर विश्वभरि छरेर बसेका नेपालीहरूले सहयोग गरेको र मन मस्तिष्क मुटुमा के अरे पर्न सफल भएको यो जुन सुम्निमा के अरे पारुहाङ प्रतिमा स्थापनाको प्रोजेक्ट छ, यसलाई पनि सहयोग गर्नको लागि आज हामीले यो जुन तपाईँले देखिराख्नु भएको छ र शैक्षिक रूपमा म यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। हामीले यो अबको यो जुन आउने शनिबार साकेला उभौली तिनकुनेमा समापन गर्दैछौँ, यो तिनकुनेको यो खुल्ला चौरीमा, र त्यहाँ पनि हामीले यो प्रोजेक्टलाई जोड्नेछौँ।
यो अभियानलाई त्यहाँ पनि जोड्नु हुँदैछ।
त्यहाँ पनि हामीले समापन साकेला यो वर्षको उभौली चाहिँ समापन गर्दैछौँ र समापन पनि जोड्नेछौँ र त्यहाँबाट हामी इन्डिभिजुअल रूपमा पनि लाग्नेछौँ। र यो प्रोजेक्ट चाहिँ छोटो समयमा सिद्धिने नभएको कारणले गर्दा पनि यसलाई बिस्तारै हामीले यसलाई जोड्दै लानेछौँ। यति नै भन्न चाहन्छु मेरो तर्फबाट हजुर।
र त्यसै गरी तपाईँले भन्नुभयो यो हाम्रो धरानका मेयर हर्क साम्पाङजीले अभियान चलाउनु भएको छ, एकदमै सराहनीय काम, एकदमै सराहनीय काम भन्न चाहन्छु होइन। जस्तो कि धरानका मेयर हर्क साम्पाङको यो अभियानलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण सारा किराँतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यहाँ मेयर साहबलाई त अब मेरो तर्फ मैले के भनेर होइन, उहाँकै यो परियोजना हो। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सुम्निमा पारुहाङ हामी किराँतीहरूको मात्रै पुर्खा होइन, समग्र नेपालीहरूले चाहिँ गौरव गर्न सक्ने एउटा इतिहास हो, जसले गर्दाखेरि हाम्रो पुर्खाको प्रतिमा स्थापनाको लागि तपाईँहरू सबैजना चाहिँ स्वतःस्फूर्त जोडिन सक्नुहुनेछ। र यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई पनि म यो अभियानमा जोडिने हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, thank you so much. हस्, धन्यवाद।
हामी साकेला तपाईँको समापन कार्यक्रम तिनकुनेमा पनि भेट हुनेछौँ है त।
स्योर, हस्, एकदम सबैलाई welcome छ हजुर।
हस्, thank you है त।
हस्, धन्यवाद।
नेक्स्ट भ्लगमा सायद हामी तिनकुनेमा भेट हुनेछौँ है त गाइज है। त्यही भन्दै आजको लागि यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस्, thank you, keep watching, keep supporting, keep loving, keep blessing. Thank you everyone, thank you.
Follow Swans Creation.
Follow, like, share, subscribe गरिदिनु होला।